नमस्कार साथीहरू, विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर तयार पारेको यस भिडियोमा सबैलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। नेपालमा पहिलो पटक एकै व्यक्तिमाथि तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? नेपालमा पहिलो पटक एकै व्यक्तिमाथि तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 भदौ 9 गते। कुन समय अवधिभित्र जन्मिएका पुस्तालाई जेनजी भनी चिनिन्छ? कुन समय अवधिभित्र जन्मिएको पुस्तालाई जेनजी भनी चिनिन्छ भनिएको छ। यसको सही उत्तर हुन्छ सन् 1997देखि सन् 2012 सम्मकोलाई। हाल नेपालमा चराचुरुङ्गीको प्रजातिको सङ्ख्या कति रहेका छन्? हाल नेपालमा चराचुरुङ्गीको प्रजातिको सङ्ख्या कति रहेका छन् भनिएको छ। तपाईँको सही उत्तर हुन्छ जम्मा 902 प्रजातिका। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ भनिएको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा। दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? दोस्रो आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहिले र कहाँ सम्पन्न भएको भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2082 भदौ 21 गते ललितपुरमा। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको? सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको भनिएको छ। तपाईँको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 असार 14 राष्ट्रिय वृक्षारोपणको अवसरमा भएको छ। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ डाक्टर सजना धिमाललाई। 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ भनिएको छ। यसको सही उत्तर हुन्छ सन् 2025 जुन 24 र 25 नेदरल्यान्डको हेगमा। धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन् भनिएको छ। तपाईँको सही उत्तर हुन्छ झमक कुमारी घिमिरे। अगाडि हेरौँ। सुडानको डार्फरमा 1000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको? सुडानको डार्फरमा 1000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको भनिएको छ। यसको सही उत्तर हुन्छ सन् 2025 अगस्त 31को। सङ्घीय निजामती सेवा विधेयक 2082 राष्ट्रिय सभाबाट कहिले पारित भएको? सङ्घीय निजामती सेवा विधेयक 2082 राष्ट्रिय सभाबाट कहिले पारित भएको भनिएको छ। तपाईँको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 भदौ 17मा। यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपाल सरकारले एक दशक पश्चात पर्वतारोहणमा नयाँ शुल्क व्यवस्था कहिलेदेखि गरेको हो? नेपाल सरकारले एक दशक पश्चात पर्वतारोहणमा नयाँ शुल्क व्यवस्था कहिलेदेखि गरेको हो भनिएको छ। तपाईँको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 भदौ 17देखि। नेक्स्ट प्रश्नमा हेरौँ। सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण कहिलेदेखि भएको? सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण कहिलेदेखि भएको भनिएको छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 भदौ 16देखि। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2021 जनवरी 22देखि। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। Option A doctor Sanduk Ruit, B Kulman Ghising र ज्ञानेन्द्र शाही, सी बालेन शाह र डीमा रहेको छ doctor Baburam Bhattarai. Global hero award 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी कुलमान घिसिङ र ज्ञानेन्द्र शाही। सन् 2025 जुलाई मलेसियामा सम्पन्न ACC men's U16 East Zone Cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? सन् 2025 जुलाई मलेसियामा सम्पन्न ACC men's U16 zone cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्, नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का। ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन ए नेपाल। मानव विकास सूचाङ्क प्रतिवेदन 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? मानव विकास सूचाङ्क प्रतिवेदन 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 109 स्थानमा, बी 136औँ स्थानमा, सी 145औँ स्थानमा र डीमा रहेको छ 151 स्थानमा। मानव विकास सूचाङ्क प्रतिवेदन 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भनेको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन सी 145औँ स्थानमा। जङ्गी अड्डा भन्नाले के बुझिन्छ? जङ्गी अड्डा भन्नाले के बुझिन्छ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए सशस्त्र प्रहरी बलको मुख्यालय, बी नेपाल आर्मीको मुख्यालय, सी नेपाल प्रहरीको मुख्यालय र डीमा रहेको छ गृह मन्त्रालय। जङ्गी अड्डा भन्नाले के बुझिन्छ? ल कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन बी नेपाल आर्मीको मुख्यालय। नेक्स्ट प्रश्नमा हेरौँ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाको सङ्ख्या कति रहेको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाको सङ्ख्या कति रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ एकवटा, बी दुईवटा, सी तिनवटा र डीमा रहेको छ चारवटा। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदामध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाको सङ्ख्या कति रहेको छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त। यसको सही उत्तर हुन्छ अप्सन सी तिनवटा। साथीहरू, आजको अन्तिम प्रश्नमा आइपुगेको छ। आजको अन्तिम प्रश्नमा हेरौँ, तल दिएका अप्सनहरूमध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ? तल दिएका अप्सनहरूमध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ भनिएको छ। चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ नारे हिमताल, बी वरुण हिमताल, सी डिक्चो हिमताल र डीमा रहेको छ कफुचे हिमताल। तल दिएका अप्सनहरूमध्ये कुन हिमताल सिन्धुपाल्चोक जिल्लामा पर्दछ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा कमेन्ट गर्न नभुल्नुहोला। फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए नारे हिमताल, जो सिन्धुपाल्चोक जिल्लामा रहेको छ। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न पनि नभुल्नुहोला। धन्यवाद।